पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको चन्द्र सूर्याङ्की झन्डा रहनुपर्छ। पर्छ कि पर्दैन? त्यसो भए हामीले जित्छौँ। जय माता जय देश, जय माता जय देश।
Welcome Dharan, धेरै पछि।
यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममै छौँ हामी। आदरणीय व्यक्तित्व गायत्री आर्यजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य भानुकुमार राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गराउने क्रममै छु म। समाजसेवी आदरणीय व्यक्तित्व गङ्गा लिम्बूजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी औपचारिक कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष भावी प्रधानमन्त्री हामी माझमा आगमन हुँदैछ। उहाँको आगमन पश्चात हाम्रो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने।
अब श्रम संस्कृतिको पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभ अप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने एक फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यस हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ।
विभिन्न तहका संवाददाताज्यूहरू, पार्टीको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, उपस्थित आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैजनालाई मेरो तर्फबाट माटो प्रेमी अभिवादन, जय माटो जय देश। यहाँहरू सबैसँग राख्नुपर्ने कुराहरू थुप्रै छन्। व्यवसायी मित्रहरूले देखाउनु भएको श्रम संस्कृतिप्रतिको चासो, समर्थन र गर्नुभएको त्यो योगदान भन्छु म। यहाँहरूले ठुलो र्याली निकाल्नु भएको थियो। सम्पूर्ण अटो चालक व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति त्यसै श्रम संस्कृति भएको छैन। यहाँ हामी सबैजना मान्छेहरू देशमा छौँ, विदेशमा छौँ, विभिन्न ठाउँमा छौँ। हाम्रो समर्थन, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना, हाम्रो योगदान र सहभागिताले गर्दाखेरि यो श्रम संस्कृति दर्ता भएको 2-3 महिनामा यति ठुलो पार्टी बन्यो। यही नेपालीको आशा र विश्वासको पार्टी बन्यो। यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले हामीलाई चाहिँ ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्।
म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यौँ भनेर चाहिँ एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ नि दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अर्को फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईँलाई के सुन्नु मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। त्यसो भएको कारणले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ थाँती राखेर सबैभन्दा पहिलो एजेन्डा यसमा के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ। तपाईँहरू साँचो कुरा सुन्न आउनुभएको कि झुटो कुरा सुन्न आउनुभएको हो? यदि त्यसो भने तपाईँले साँचो कुरा सुन्नुपर्छ, मैले साँचो कुरा बोल्नुपर्छ। साँचो र सत्य कुराहरू बोल्दाखेरि हामीले पार्टीहरूलाई विरोध गरेको भनेर भन्छन्, त्यसो नभनिदिनका लागि म विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। चुनाव आएको छ। धरानको महानगरपालिकाको नगर प्रमुखको पदमा म काम गरिरहेको मान्छे यो चुनावमा किन भाग लिनु पर्यो? थुप्रैचोटि मैले सञ्चार माध्यमहरूबाट जवाफ दिइसकेको कुरा, आमसभाहरूबाट जवाफ दिइसकेको कुरा एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बाध्यता के भयो भन्दा जेनजीको आन्दोलन हामीले चाहेको थिएन, हामीले चाहेको थियौँ कसैले थिएन। हाम्रा छोराछोरी 70 जना भन्दा धेरै हाम्रा छोराछोरी मरेर गए है। ती बाबा आमाको आँखामा आँसु अझै सुकेको छैन है। एउटा छोरा गुमाएको होला कसैले, एउटा छोरी गुमाएको होला, बुढेसकालको सहारा त्यो एउटै सानो सन्तानलाई हेरेर बाँचिरहेको आमा बाबा अहिले रोइराख्नु भएको छ। हजारौँ हजार शहीद भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थितमा पनि धेरैजना शहीदको परिवारबाट आउनुभएको छ होला, घाइते र बेपत्ताको परिवारबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हार्दिकताका साथ सुनिदिनु होला।
सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहेँ मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेडे ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धनादाका जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देशको चन्द्र सूर्याङ्कित झन्डा रहनुपर्छ। पर्छ कि पर्दैन?